नयाँ खालको कार्यक्रम भएन पनि, गर्न सकेको थिएन पनि। आज ठुलो अवसर पायौँ, किनभनेदेखि हामीले अब यस्तो खालको भ्रमण हुँदाखेरि यस्तो सफलतापूर्वक अहिलेसम्म भएका थिएन पनि, हुन सक्दैन पनि, तर यसपालि भयो। अब यसमा चाहिँ कमी कमजोरी केही पनि भएन। हाम्रो अब गाविस अध्यक्ष सचिवज्यू पनि हुनुहुन्छ, अब वार्ड सदस्य पनि हुनुहुन्छ, अब टङ्क भाइ हुनुहुन्छ।
सफलता आइपुग्यो।
अब यसमा कुनै पनि तलमाथि गुनासोका कुराहरू केही ममाथि केही छैनन् पनि, मैले केही टिप्पणी पनि गर्नु छैन पनि।
छैन।
यस विषयमा चाहिँ बहुत चित्त बुझेको छ। यस्तो अवसर चाहिँ हामीले गुमाउनु हुँदैन थियो, गुमायौँ न धेरै खुसी छु म चाहिँ।
हवस्, अब हामीले यहाँलाई जानकारी छ, विशेष गरी क वर्गको अपाङ्ग भनेको चाहिँ ऊ चाहिँ शारीरिक हिँड्नु नसक्ने भएको हुनाले ख वर्गको अपाङ्ग सबैलाई हाम्रा जम्मा 19 जना हुनुहुन्छ वडाभरिमा ख वर्गका, र ग वर्गको जसले भत्ता पनि प्राप्त गर्नुहुन्न, भत्ता पाउनुहुन्न, तर उहाँहरू चाहिँ अपाङ्ग हो भन्ने आशयले हामीले ग वर्गका चाहिँ मान्छेलाई पनि समेटेर यो भ्रमणमा समावेश गरायौँ। र विशेष गरी यो चाहिँ सहयोगीको रूपमा हामीले चाहिँ सहयोग गर्ने ढङ्गले चाहिँ सम्बन्धित परिवारको कोही अथवा टोलको बस्तीको कोही मान्छे पनि सहयोगी रूपमा पनि हामीले चाहिँ यहाँहरूलाई जस्तो यहाँलाई गाइड गर्ने कुरा, अरू सहयोग गर्ने कुरामा यहाँहरूलाई सहभागी गरायौँ। त्यसको लागि चाहिँ अलिकति यो सहयोगी भूमिका खेलिदिनु हुने हाम्रो कृष्ण दाइलाई यो भ्रमणको विषयमा थोरै भनिदिनु हुन म अनुरोध गर्छु।
धन्यवाद सामाजिक परिचालन भाइ। हाम्रो जुन 9 वडाका वडा अध्यक्षले जुन एउटा मानसिक विचारले लिएर चाहिँ यहाँ अपाङ्गहरूलाई चाहिँ एउटा हराउनको लागि चाहिँ उहाँले एउटा उद्देश्य लिएर एउटा काम गर्नुभयो र साँच्चै भन्नुपर्दा अपाङ्ग सपाङ्गले त्यसरी अवसर पाएको थिएन, तर अब अपाङ्गले पाउनु ठुलो भाग्य कुरा हो। उहाँले गर्दाखेरि यो कार्यक्रम लागू गरेर आज यो यति हाम्रा 28-30 जना हाम्रा अपाङ्गहरू ठाउँ ठाउँमा पुगेर पाल्पा जस्तो ठाउँमा, लुम्बिनी जस्तो ठाउँमा कहिले पुग्थ्यो होला। साँच्चै भन्नुपर्दा एक घरको परिवार जहाँले पनि त्यो बजेट ल्याएर स्वीकार्न गाह्रो मान्थ्यो, किनभने पैसा छैन, हामीसँग उपाय हुँदैन भनेर अन्य कुराहरू गर्थे भने आज हाम्रो वडा अध्यक्षले जुन एउटा कार्यक्रम अगाडि बढाउनु भयो, उहाँलाई हामीले अपाङ्गले लगायत हामी सबैले उहाँलाई धन्यवाद दिनुपर्छ र आउने भाइ बहिनीलाई फेरि यस्ता अपाङ्गहरूलाई अन्य कार्यक्रममा पनि समावेश गरियोस् र त्यसको खालको त्यो खालको मानसिक हाम्रो वडा अध्यक्षलाई जाओस् भन्ने म शुभकामना दिन चाहन्छु। र हाम्रो यसमा टिममा हिँड्ने हाम्रा वडा सचिव र साँच्चै भन्नुपर्दा हाम्रा सामाजिक परिचालक, उहाँको भूमिका धेरै उल्लेखनीय छ। उहाँले ठुलो काम गर्नुभएको छ। यहाँ तपाईँ हामीलाई धेरै त्यहाँको चाहिँ नहुने ठाउँमा पनि हुने प्रयास गरेर तपाईँको त्यो साँच्चै भन्नुपर्दा चाहिँ हामी त्यहाँ के अरे मनोकामना मन्दिर जानलाई बेलुका 7 बज्थ्यो होला, तालो पाइँदैन थियो होला, र कसो कसो के के गरेर पनि हाम्रो सामाजिक परिचालक र वडा सचिवले ठुलो त्यहाँ चाहिँ भूमिका रचाएर चाहिँ काम गर्नुभयो। उहाँलाई मुरी मुरी धन्यवाद दिँदै यो कार्यक्रम सफलता भएकोमा म खुसी व्यक्त गर्न चाहन्छु।
धन्यवाद। यस्तै यो भ्रमणमा हाम्रो 2 दिनसम्म सहभागी भइदिनु भयो हाम्रो बेलाको स्वास्थ्य चौकीको इन्चार्जज्यू, उहाँले चाहिँ पुरै दिन सहभागी हुन सक्नु भएन र पनि छोटो चाहिँ यो भ्रमणको विषयमा थोरै आफ्नो भनाइ त्यही बसी बसी राखिदिनु म अनुरोध गर्छु।
सबैभन्दा पहिला त हाम्रो वडा अध्यक्षज्यूलाई र जुन चाहिँ यो कार्यक्रमलाई चाहिँ अपाङ्गहरूलाई जहाँसम्म लगेर सहयोग गरिदिनु भयो त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। र सहकार्य गर्दै हाम्रो वडा सचिवज्यू र हाम्रो सामाजिक परिचालक सरलाई पनि धेरै धेरै धन्यवाद, जसले चाहिँ यस कार्यक्रमलाई सफलतापूर्वक समापन गरेर आज 5 दिनको अन्तिम समयसम्म ल्याउनको लागि सहयोग गर्नुभएकोमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरू बिना सायद यो कार्यक्रम अलिकति असहजै हुन्थ्यो होला, जसलाई चाहिँ हामीले अब अपाङ्ग भनेर घरमा, गाउँमा, समाजमा चाहिँ पछाडि पारेको थियौँ। उहाँहरूलाई चाहिँ अग्रसर गराएर उहाँलाई चाहिँ नयाँ नयाँ ठाउँहरू, धार्मिक तीर्थस्थलहरू, होइन, नयाँ नयाँ पर्यटकीय स्थलहरूमा लिएर जानु धेरै धेरै धन्यवाद। सबैलाई राम्रोसँग लैजानु भएर र सफलतापूर्वक सबैलाई यहाँ ल्याउनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद। र हामी यहाँलाई थाहा छ प्रत्येक वर्ष यस्तो कार्यक्रमहरू हुन्छ। यो हामी गत वर्षको कार्यक्रममा यहाँ आज गत वर्षको कार्यक्रममा छुट्टिएको बजेटमा केही बजेट थप भएर यहाँ आएका छौँ।
जस्तै अब हामीले यसमा।
फेरि अर्को।